मनसुन जन्य विपद प्रतिकार्यको तयारीमा जुट्न गृहमन्त्रीको निर्देशन। स्थानीय तहको नीति कार्यक्रम बारे छलफल दर्शकबिन गर्दै पोखरा विमानस्थलमा मेरो संलग्न देखिए कारबाहीको दायरामा आउँछु, योगेश भट्टराईको यस्तो भनाई। लफडाइबीच अख्तियारमा पठाइयो लिङदेन संयोजकको प्रतिवेदन। सत्ता समीकरणले माओवादीलाई घाटा भयो प्रचण्डको भनाई। बाढी पहिरो प्रभावित तिलगंगामा पुर्याइयो राहत सामग्री। गभर्नर नियुक्तपछि गठबन्धनमा विश्वास फर्कियो कि उस्तै छ त खट? दर्शकबिन, के ओली र देउवाको गठबन्धन टुट्दैछ त के हो वास्तविक? यसमा सम्पूर्ण जानकारी। गगन थापाले सर्वोच्चलाई दिएको जवाफमा के छ त विचार? यसमा सम्पूर्ण जानकारी। 10 अर्ब भ्रष्टाचार, पोखरा विमानस्थलको अध्ययन प्रतिवेदन अख्तियार पठाउने संसदीय दलको यस्तो घोषणा। यस्तो छ गगन थापाले सर्वोच्च अदालतलाई दिएको लिखित जवाफ। नेताको गोप्य रूपमा भिडियो रेकर्ड गरेको रासपा नेता निलम्बित। शहीद प्रतिष्ठान ऐन ल्याउँदै मधेस सरकार। राष्ट्रिय पथमार्ग निर्माण मापदण्ड सबै तहका सरकारले लागू गर्ने तयारी। विद्यालय शिक्षा विधेयकमाथि समितिमा छलफल सुरु। निजी विद्यालय र डिसिडी बारे सांसदहरूसँग यस्तो जवाफ। नेपाली र भारतीय सेनाको संयुक्त टोलीद्वारा कञ्चनजङ्घा हिमाल आरोहण। विपद व्यवस्थापन चुनौतीपूर्ण बन्दैछ मुख्यमन्त्री कार्कीको भनाई। राजधानीबाट 168 थान अवैध मोबाइलसहित 2 जना समातिए। विद्यालय शिक्षा विधेयकको प्रतिवेदनमाथि निवर्तमान शिक्षा मन्त्रीले किन उठाइन् प्रश्न? यसमा पनि सम्पूर्ण जानकारी। भारततर्फ विद्युत निर्यात सुरु। ऊर्जा मन्त्री भन्छन् लोड सेडिङको हल्ला निर्धारण रहेको छ भन्दै यस्तो बताए। आचरण सुधार गरेमा असल समाज निर्माण हुन्छ महासचिव पोखरेलको भनाई। काङ्ग्रेसले असार मसान्तसम्म क्रियाशील सदस्य नवीकरण सम्बन्धी नगरे सिस्टम बदल्ने यस्तो घोषणा। महालेखाद्वारा श्रम स्वीकृतिको अनलाइन सेवाका लागि शुल्क तोक्न विभागको ध्यानाकर्षण। समाज बिगार्ने खालका खानपिनलाई बहिष्कार गर्नुपर्छ शङ्कर पोखरेलको यस्तो भनाई। गभर्नर बन्न राजीनामा दिएका दुई कार्यकारी निर्देशकको अब के हुन्छ त हालत? यसमा पनि सम्पूर्ण अपडेट आजकै भिडियोमा। गभर्नर कानुन विपरीतको व्यक्ति नियुक्त गरियो सांसद साईको भनाई। हिजो समातिएका पालिका अध्यक्ष आज छुटे। सरकारसँग रिसाएको शिक्षक महासङ्घको दौडधुप सुरु। कर्मचारीलाई विश्वासमा लिएर चर्काउन अनुरोध। सरकार विद्यालय शिक्षा विधेयक लम्बाउँदैन शिक्षा मन्त्री पन्तको भनाई। आन्दोलनको भरमा विधेयक बन्दैन सुमना श्रेष्ठको भनाई। नेपाली राजनीतिलाई अस्थिरतातर्फ लैजान प्रचण्डले बेमानी गरे उपमहासचिव ग्यालीको भनाई। पर्यटन क्षेत्र सुधार्न विधेयक जरुरी पर्यो मन्त्री पाण्डे। पूर्व राजा ज्ञानेन्द्र मेयर बालेन शाहबीच भेटवार्ता, के के छलफल गरे त यसमा सम्पूर्ण जानकारी। यता भने रवि लामिछानेबारे उच्च अदालतले कस्तो प्रमाण जुटाइरहेको छ, रवि लामिछानेले जेलबाटै के सन्देश दिइरहेका छन् दर्शकबिन, उच्च अदालतले कस्तो कस्तो प्रमाण जुटाइरहेको छ त यसमा सम्पूर्ण जानकारी। यता भने दुर्गा प्रसाई यति बेला कहाँ रहेका छन्, उनी जेलमै बस्छन् या छोड्छन् त? हिरो यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सत्यमा आधारित अभिव्यक्तिलाई अदालतको अवहेलना मान्न नहुने जवाब सर्वोच्च अदालतलाई गरेको बताएका छन्। उनले 52 जना पदाधिकारीको नियुक्त सम्बन्धमा दिइएको अभिव्यक्तिलाई लिएर सर्वोच्च अदालतमा अदालतको अवहेलना मुद्दा दर्ता भएको थियो। सर्वोच्चले उनलाई यस्ता अभिव्यक्तिमा रोक लगाउँदै जवाब दिन भनेको थियो। सोही अनुसार थापाले बुधबार लिखित जवाब पठाएका छन्। थापाले जवाबमा भनेका छन्, सार्वजनिक हितको पक्षमा रहेको सत्यमा आधारित अभिव्यक्तिलाई अदालतको अवहेलना मान्नु हुँदैन। उनले आफूले दिएको अभिव्यक्ति पनि न्यायालयमाथि प्रहार गर्ने उद्देश्यबाट नआएको र आफू जहिले पनि स्वतन्त्र न्यायपालिकाको पक्षमा रहेको बताएका छन्। न्यायालयमाथि प्रहार गर्ने उद्देश्य होइन, मेरो आदर्श र विचार तथा जीवनभर जुन मूल्य र मान्यताको लागि सङ्घर्ष गर्दै आएको छु त्यसबाट कदापि अदालतको अवहेलना गर्ने होइन। न्यायपालिकालाई जनताको हकको मूल्य संरक्षक र अभिभावक हो भन्ने धारणाप्रति सदा थापाले भनेका छन्। उनले विचारहरूको यस्तो मन्थनबाट नै नागरिकको सङ्ख्या र सङ्ख्याको आशंकाको निराकरण गरी स्वतन्त्र न्यायपालिकाको गरिमा अझै बढाउन मद्दत गर्ने जवाब पनि अदालतलाई गरेको यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संसदीय समितिले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल स्थलगत अध्ययन दर्शकबिन, अध्ययन उपसमितिको प्रतिवेदन अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाउने निर्णय गरेको छ। बुधबार बसेको सार्वजनिक लेखा समितिको बैठकले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल स्थलगत अध्ययन उपसमितिको प्रतिवेदन अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाउने निर्णय गरेको छ। बैठकमा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल स्थलगत अध्ययन उपसमितिको प्रतिवेदन उप छलफल भएको थियो। छलफलपछि समिति सभापति ऋषिकेश पोखरेलले आवश्यक अनुसन्धान अध्ययन गरी यथाशीघ्र कारबाहीको दायरामा ल्याउन निर्देशन गरेका छन्। राजेन्द्र लिङ्गदेन संयोजक रहेको उपसमितिले पोखरा विमानस्थल निर्माणमा कम्तीमा 10 अर्ब रुपियाँ भ्रष्टाचार भएको ठहर गरेर प्रतिवेदन लेखा समितिलाई बुझाएको थियो। उपसमितिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा ठेक्का प्रक्रियादेखि नै भ्रष्टाचार भएको निष्कर्ष निकालेको पनि यस्तो घोषणा गर्दै आइरहेको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने अख्तियार आखिर एकै दिन र छेडभरमै टुङ्गिँदो रहेछ गभर्नर नियुक्त, तर सत्तारूढ दल एमाले र नेपाली काङ्ग्रेस यो नियुक्त निम्ति 40 दिनसम्म शङ्का आशंकामा मात्र रहेनन् कि गठबन्धन भत्किन्छ कि भन्ने अवस्थामा पुग्यो। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा भेटवार्तासँगै सहमति बनेको छ। सिफारिस समितिले गभर्नर सिफारिसको नाटक रच्यो। मन्त्री परिषदले छेडभरमै नियुक्त गर्यो। एकै दिन गर्न सकिने निर्णयमा 40 दिन लगाउनुमा दुई नेताबीच अविश्वासको त उजागर गर्छ, लुकाउनु पर्ने कुरै छैन। नेपाली काङ्ग्रेसका नेता आनन्द प्रसाद ढुङ्गानाले भने गभर्नर नियुक्तमा दुई दलका नेताबीच विश्वासको वातावरण बन्न नसकेकै हो। चैतमा हुनुपर्ने नियुक्त जेठ पुग्नुले अविश्वास लुक्ने कुरा पनि भएन। गभर्नर त नियुक्त भए अझै धेरै नियुक्त बाँकी छन्। निर्वाचन आयोगमा प्रमुख आयुक्त र आयुक्त छैनन्। शक्तिशाली अङ्गका पदाधिकारी नियुक्तमा नेताहरूबीच आफ्ना मान्छे पर्ने प्रतिस्पर्धा निश्चित रहेको बताएका छन्। गभर्नरमा यस्तो स्वार्थको द्वन्द्व भयो भने भविष्यमा गठबन्धनको निरन्तरता सम्भव छैन। काङ्ग्रेस एक पूर्व पदाधिकारी भन्छन्, नागरिकमा देखिएको आक्रोश शान्त पार्ने, देशको अवस्था सुधार गर्ने र अर्थतन्त्रलाई लयमा ल्याउने विषय प्राथमिकतामा पर्दैन भने यो गठबन्धनको आवश्यकता पनि हुन्न। एमालेका नेताहरू काङ्ग्रेसको विरोधमा लुकेर उत्रिएका छैनन्, तर काङ्ग्रेसमा शेखर कोइरालाले प्रारम्भ गरेको विरोध बिस्तारै संस्थापन पक्षसम्म फैलिँदै गएको बताएका छन्। हिजो डाक्टर शेखर कोइरालाले विरोध गर्दा पार्टीभित्र समस्या भनी अर्थ लगाइयो। बिस्तारै गठबन्धन षड्यन्त्रमै बसेका गगन थापाले पनि प्रतिपक्षभन्दा चर्को विरोध सुरु गर्नुभयो। एमालेका एक नेताले भनेका छन्, काङ्ग्रेसका संस्थापनकै नेताहरू सरकारको विरोधमा हुनुहुन्छ, यसले हाम्रो सङ्केत गरिरहेको छैन। त्यसो त प्रधानमन्त्री ओली देउवामाथि व्यङ्ग्य गरिरहेका छन्। उनले यही जेठ 1 गते पूर्व योजनाकार मञ्चको कार्यक्रममा देउवामाथि नै व्यङ्ग्य गरेका छन्। कतिपय योग्य मानिसलाई अवसर नआउने तर कसैलाई दोहोऱ्याई दोहोऱ्याई अवसर आउने भन्दै 14 महिनामा देउवालाई छैटौँ पटक प्रधानमन्त्री हस्तान्तरण गर्न लागेको बताएका छन्। 14 महिनापछि एउटा थप फेला पर्छ, 14 महिनापछि त म पनि त्यही हो, तपाईहरूकै सदस्य। ओलीले आफूले त्यही समूहको सदस्य बन्दै गरेको भनी आयोजकलाई समर्पण गरेको पनि यस्तो घोषणा गर्दै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कोहीले एमालेसँग र कोहीले काङ्ग्रेससँग सत्ता समीकरण गर्दा माओवादीलाई घाटा भएको बताएका छन्। दर्शकबिन, रोल्पाको थबाङ पुगेर प्रचण्डले यस्तो बताएका छन्। थबाङमा बुधबार आयोजना गरिएको जनसभालाई सम्बोधन गर्दै प्रचण्डले सायद हामीले केही त्रुटि गर्यौँ, कोहीले काङ्ग्रेससँग कोहीले एमालेसँग समीकरण गर्दा घाटा माओवादीलाई भयो, फाइदा जति काङ्ग्रेस र एमालेलाई भयो, माओवादी सोझो भएर जस्तो त्यस्तो भएको पनि उनले दाबी समेत गरेका छन्। जनतासँग माओवादी मध्य पहाडी लोकमार्ग जनजागरण अभियान अन्तर्गत प्रचण्ड थबाङ पुगेका हुन्। जनसभाका प्रमुख अतिथि समेत रहेका प्रचण्डले काङ्ग्रेस एमाले फटा भएको पनि आरोप लगाएका छन्। काङ्ग्रेस एमाले फटा हुनु भन्ने सैद्धान्तिक रूपमा त बुझेकै हो, तर व्यवहारमा यतिसम्म होलान् भन्ने पनि थाहा भयो उनले बताएका छन्। उनले माओवादी इमान्दार र सोझो भएको जिकिर गरेका छन्। उनको नेतृत्वमा माओवादीका दर्जनौं पदाधिकारी एवं नेता थबाङ पुगेका हुन्। थबाङ पुगेका प्रचण्डले विद्रोहका रोल्पा रुकुम आधार इलाममा रहेको स्मरण गरेका छन्। विद्रोहको अन्तिम तयारीका बेला रोल्पाको एक गाउँमा आएको र मगर महिला रोकाको साहसबाट प्रभावित भएको स्मरण पनि गरेका छन्। उनले मध्य पहाडी भेग लाल किल्ला भएको दावी समेत गरेका छन्। माओवादी अर्को क्रान्तिको तयारीमा रहेको उनको भनाइरहेको छ। समाजवादी क्रान्ति बिना शहीद र जनताको सपना पूरा नहुने भन्दै अर्को समाजवादी क्रान्तिको तयारीका लागि जनजागरण अभियानमा निस्किएको दावी गरेका छन्। अभियानमा देखिएको जनलहरले माहौल माओवादीमा र प्रचण्डमा भएको भन्दै आफू 70 वर्ष पुगे पनि नेतृत्व गर्न सक्ने हिम्मत रहेको बताएका छन्। आधार जिल्लाका रोल्पाबाट विद्रोहका कारण माओवादीबाट थुप्रै राज्यको ठूला ठूला पदमा पुगेको यस्तो घोषणा समेत गर्दै आएको बताएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, गृहमन्त्री रमेश लेखकले मनसुनजन्य विपदको प्रतिकार्यका लागि तयारी अवस्थामा रहन सशस्त्र प्रहरी बललाई निर्देशन गरेका छन्। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम विद्यालय कुरिन्टारमा सञ्चालित छैटौँ समूहको गोताखोर तालिमको आज समापन गर्दै उनले तालिमको क्रममा सिकेका सिपको प्रयोग गरी अप्ठ्यारोमा परेको नागरिकको सेवामा दायित्व भएर लाग्न निर्देशन गरेका छन्। गृहमन्त्री लेखकले सङ्घ, प्रदेश र स्थानीय सरकारसँग समन्वय र सहकार्य गर्दै विपद जोखिम न्यूनीकरणमा लाग्न जरुरी रहेको बताएका छन्। जोखिम न्यूनीकरणका लागि स्थानीय तह तथा प्रदेश सरकारलाई सक्षम बनाउँदै लैजानुपर्ने आवश्यकता औल्याउँदै उनले जोखिममा परेका नागरिकको जीवधनको सुरक्षा, राहत तथा पुनर्निर्माण समेत सबै सुरक्षा निकाय तथा स्थानीय तहले हातेमालो गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। बागमती प्रदेशका वन तथा वातावरण मन्त्री कृष्ण प्रसाद सिलवालले सशस्त्र प्रहरी कर्मचारीले तालिममा हासिल गरेका ज्ञान, कला र सिपलाई कार्यक्षेत्रमा खटिँदा सदुपयोग गर्दै आपत्ति परेका नागरिकको उद्धार कार्यमा आफ्नो ज्यानको परवाह नगरी दिएको योगदान प्रशंसनीय रहेको बताएका छन्। उनले सशस्त्र प्रहरी कर्मचारीले गरेका हरेक क्रियाकलापले आम नागरिकमा भरोसा पैदा गरेको जनाउँदै उहाँले आम नागरिकले आगामी दिनमा पनि यस्तै काम अपेक्षा गरेको घोषणा समेत गर्दै आएको यस्तो बताउँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, पोखरा विमानस्थलको स्थलगत अध्ययन तथा अनुगमन प्रतिवेदन अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाएको छ। विमानस्थल निर्माणको क्रममा प्रारम्भदेखि नै आर्थिक तथा प्राविधिक भ्रष्टाचार गरेको भन्दै लेखा समिति अन्तर्गत उपसमितिले तयार गरेको प्रतिवेदनमा आवश्यक भाषागत सुधार गरेर थप अनुसन्धान तथा कारवाहीका लागि पठाउने गरी लेखा समितिले बुधबार निर्णय गरेको छ। यो सँगै करिब 10 महिनादेखि समितिमा चल्दै आएको एउटा बहस अन्त्य भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्राका अध्यक्ष समेत रहेका राजेन्द्र लिङ्गदेलको संयोजकमा रहेको उक्त उपसमितिले वैशाख 15 गते उक्त प्रतिवेदन समिति सभापति ऋषिकेश पोखरेललाई बुझाएको थियो। उक्त प्रतिवेदनमा उल्लेख भएको मध्ये विमानस्थल निर्माणका क्रममा भ्रष्टाचार भएको विषयमा उपसमिति र लेखा समितिका सम्पूर्ण एकमत रहेका थिए। तर जसरी प्रतिवेदनमा नाम उल्लेख गरियो त्यसमा उपसमितिका सदस्य एकमत भएनन्। दर्शकबिन, त्यस्तै प्राविधिक विषयमा भ्रष्टाचार भएको भनेर निष्कर्ष निकालिए पनि प्राविधिकसँग परामर्श नगरिएको तथा उक्त ठेक्का प्रक्रियामा संलग्न रहेका तथा दोषी कारागार गरिएको भनिएका व्यक्तिलाई सफाईको मौका समेत नदिई प्रतिवेदनमा दोषी देखाइएको भन्दै समितिका केही सदस्यले उक्त प्रतिवेदन जस्ताको त्यस्तै पठाउन असहमति जनाएको बताएका छन्। अन्तत उक्त प्रतिवेदनमा केही भाषा सच्याउने, दोषी भनेर किटान गरिएका नाम हटाउने र प्रतिवेदनमाथि उपसमितिका सदस्यले राखेको फरक मत र समितिमा भएको छलफलमा उठेका फरक मतलाई समेत समेटेर अख्तियारलाई यथाशीघ्र छानबिन गर्न निर्देशन दिने निर्णय बैठकले गरेको बताएको छ। पोखरा विमानस्थल सम्बन्धी प्रतिवेदनबारे निर्णय गर्न बसेको लेखा समितिको बैठक 5 घण्टासम्म चलेको छ। दिउँसो 1 बजेका लागि बोलाइएको बैठक करिब 6 बजेसम्म चलेको हो। बैठकमा दर्शकबिन जम्मा दुईवटा विषयमा निर्णय गर्नु थियो। पहिलो, उक्त प्रतिवेदनको विषयलाई तत्काल अख्तियारमा पठाउने कि फेरि सम्बन्धित निकायसँग छलफल गरेर मात्रै पठाउने, तर दोस्रो प्रतिवेदनमा दोषी भनेर उल्लेख गरिएका व्यक्तिको नाम नै किटान गरेर जाने कि नजाने हटाउने, यति विषयमा छलफल गर्न बसेको बैठकमा पटक पटक लफडा सिर्जना भयो। सत्तारूढ दल नेकपा एमालेका सांसद रहेका लेखा समितिका सदस्यहरू प्रतिवेदन कारवाहीका लागि पठाउन हतार गर्न नहुने पक्षमा देखिन्थे। त्यसमध्ये गोकुल बास्कोटा र तारा लामा तामाङको फरक राय रहेको थियो। त्यसमध्ये बास्कोटाले समितिको प्रतिवेदन पूर्ण नभएको भन्दै थप अनुसन्धान गर्नुपर्ने विषय उठाउँदै प्रतिवेदनको समर्थन गरेको पनि जनाउँदै आएका छन्। उपसमितिमा प्रतिनिधित्व गर्ने ती सदस्यकै शैलीमा अन्य सांसद समेत प्रस्तुत भएका थिए। खास गरी एमालेकै सांसद योगेश कुमार भट्टराई तथा औचित्य मैनालीको भनाइ पनि उनीहरूको उस्तै रहेको थियो। खास गरी उनीहरू उपसमितिले ठहर गरे अनुसार नै नाम किटान गरेर पठाउन नहुने पक्षमा देखिएका थिए। भट्टराईले विमानस्थलमा 8 जना मात्रै दोषी हुन नसक्ने र नामै किटान गरेर पठाउँदा प्राकृतिक न्यायको सिद्धान्त विपरीत हुने बताएका छन्। योगेशले भने एउटा प्रेजेन्टेसन गरौँ भनेर भन्सार छुट किन दियो? कुनै पनि व्यक्तिलाई दोषी किटान गर्नु अघि उसलाई सफाईको मौका दिने प्राकृतिक न्यायको सिद्धान्त हो। यस विपरीत हामी ज्यान जान सक्दैनौँ। उपसमितिले दोषी भनिएकाहरूसँग सामान्य छलफल पनि गरेका छौँ। त्यसैले दोषी करार गरेर जान मिल्दैन। मैनालीले समेत त्यस्तै धारणा व्यक्त गरेको बताएका छन्। उनले उपसमितिको प्रतिवेदन बनाउँदा प्राविधिक र सम्बन्धित व्यक्तिसँग सोधपुछ नगरिएको भन्दै त्यसलाई समेत लिएर मात्रै निर्देशन दिनुपर्ने धारणा व्यक्त गर्दै आएको छ। मैनालीले भने सरकारवालासँग पनि राय लिऊ, नामै किटेर जाँदा समस्या हुन सक्छ, त्यसैले पनि हटाउ, हामीले अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि विचार गर्नुपर्छ भन्दै यस्तो घोषणा समेत गर्दै आइरहेको पनि बताउँदै आइरहेको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले निर्वाचन क्षेत्र समितिका एक पदाधिकारीलाई पार्टी अनुशासन उल्लङ्घन गरेको भन्दै कारवाही गरेको छ। रासपाका अनुसार निर्वाचन क्षेत्रको पदाधिकारीबाट 3 दिनका लागि निलम्बित गरेको छ। अनुमति बिना पार्टीका केन्द्रीय पदाधिकारीसँगको भेटमा एक निर्वाचन क्षेत्रका उपसंयोजकले मोबाइलबाट गोप्य रूपमा भिडियो रेकर्ड गरेको पाइएकाले निर्जनलाई अनुशासनका लागि कारवाही स्वरूप निलम्बित गरेको रासपाले जनाएको छ। रासपाले ती उपसंयोजकलाई जेठ 5 गते निलम्बित गरेको जनाएको छ। उपसंयोजकको व्यक्तिगत प्रतिष्ठानमा आज आउन नदिनका लागि पार्टीले निलम्बनमा परेका व्यक्तिको परिचय नखुलाएको जनाउँदै आएको पनि यस्तो घोषणा समेत गर्दै आइरहेको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन क्षेत्रको विषयगत समितिको तेर्सो बैठकले देशभरका पदमार्गहरू एउटै राष्ट्रिय मापदण्ड अनुसार निर्माण गर्ने निर्णय गरेको छ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको अध्यक्षमा बुधबार काठमाडौँमा बसेको विषयगत समितिको तेर्सो बैठकले सबै तहका सरकारले राष्ट्रिय पदमार्ग निर्माण मापदण्ड लागू गर्ने निर्णय गरेको छ। यस बैठकले पर्यटन विकासका लागि विभिन्न 7वटा निर्णय गरेको छ, जसमा ग्रामीण पर्यटन प्रबन्धका लागि प्रभावकारी ठानिएको सञ्चालन मापदण्डलाई पनि सबै तहमा कार्यान्वयन गर्ने निर्णय गरेको छ। यसका साथै प्रदेश र स्थानीय सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट बनाउँदा केन्द्र सरकारसँग मिलाउने, सांस्कृतिक तथा पर्यटन क्षेत्रमा स्थानीय तहको क्षमता अभिवृद्धि गर्न प्रदेश सरकारले सहयोग गर्ने निर्णय समेत गरेको बताएका छन्। यससँगै पहिचान गरिएका पर्यटकीय गन्तव्यहरूको प्रचार प्रसार तथा मर्मतमा सम्भार तिनै तहका सरकारले प्राथमिकतामा दिने, पर्यटन निजी क्षेत्रको लगानी आकर्षितका लागि वातावरण निर्माण गर्ने र अघिल्लो बैठकका निर्णयहरू कार्यान्वयन गर्ने निर्णय गरेको बताएको छ। बैठकमा सङ्घीय सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री पाण्डेसँगै प्रदेशका पर्यटक मन्त्रीहरू र समितिका सदस्यको उपस्थिति रहेको थियो। बैठकमा बोल्दै मन्त्री पाण्डेले पर्यटन क्षेत्रमा तीन तहबीच समन्वय र साझेदारी आवश्यक रहेको बताएका छन्। उनले भने, हामी कहाँ नीति निर्माणदेखि कार्यान्वयनसम्म टुक्रा टुक्रामा हुने प्रवृत्तिले प्रभावकारी परिणाम आउन सकेको छैन। अब साझा मापदण्ड र स्पष्ट कार्य विभाजनका साथ अगाडि बढ्नुपर्ने भन्दै यस्तो घोषणा गर्दै आइरहेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विद्यालय शिक्षा विधेयकमाथि उपसमितिले पेश गरेको प्रतिवेदनमाथि छलफल सुरु भएको छ। 45 दिनको समय लगाएर उपसमितिले तयार पारेको प्रतिवेदनमाथि समितिमा औपचारिक छलफल सुरु भएको छ। छविलाल विश्वकर्माको संयोजकमा गठन भएको उपसमितिले विधेयकमाथि दफादर छलफल गरी तयार गरेको प्रतिवेदन गत जेठ 4 गते समिति सभापति अम्बर बहादुर थापालाई बुझाएको थियो। उक्त प्रतिवेदन अध्ययनका लागि समिति सदस्यहरूलाई 3 दिनको समय गरेको थियो। आज बसेको समितिको बैठकमा सदस्यहरूले प्रतिवेदनकै आधारमा विधेयक तयार गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। उनीहरूले निजी विद्यालयको व्यवस्थापन, प्रारम्भिक बाल विकास कक्षा, ECD लगायत पेचिला विषयमा सरकारको स्पष्ट धारणा रहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद तथा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले निजी विद्यालयलाई निश्चित समयभित्र गुठीमा लैजाने विषयमा सरकारको आधिकारिक धारणा व्यक्त गरेकी छिन्। निजी विद्यालयहरूमा 6 खर्ब रुपियाँ लगानी रहेको भन्दै त्यसको बहानामा राष्ट्रियकरण नगर्नुपर्ने बताउँदै श्रेष्ठले शिक्षा र स्वास्थ्य क्षेत्रलाई गैर कानुनी मूलक बनाइनुपर्ने धारणा व्यक्त गर्दै आइरहेको पनि यस्तो घोषणा गर्दै आइरहेकी छिन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले लोडसेडिङ भयो भनेर सामाजिक सञ्जालमा फैलाइएको हल्ला आधारहीन भएको बताएका छन्। मन्त्री खड्काले अहिले नेपालको विद्युत उत्पादन बढेसँगै आन्तरिक माग पूरा गरी बुधबारदेखि भारततर्फ निर्यात सुरु भएको जानकारी गरेका छन्। प्रतिनिधि सभा पूर्वाधार विकास समितिको बैठक बुधबार बसेको बैठकमा बोल्दै मन्त्री खड्काले नेपालको आन्तरिक माग पूरा गरेपछि भारततर्फ निर्यात सुरु गरेको बताएका छन्। उनले भारतबाट 350 मेगावाट विद्युत आयात भइरहेको अवस्थामा वर्षा लागेसँगै उत्पादन बढेर आयात रोकेर निर्यात थालिएको बताएका छन्। मन्त्री खड्काले हिउँदमा उत्पादन घटेका बेला करिब 1555 मेगावाटसम्म विद्युत भारतबाट आयात गरिएको उल्लेख गरेका छन्। तर अहिले उत्पादन बढेपछि सर्वसाधारण र उद्योगलाई समेत पर्याप्त विद्युत पुग्ने गरी आपूर्ति भइरहेको जनाएका छन्। मंगलबार मध्यरातिदेखि भारतमा 150 मेगावाट विद्युत बिक्री गरिएको मन्त्री खड्काले बताएका छन्। पछिल्लो समय देशमा लोडसेडिङ भएको भन्ने हल्लाबारे गम्भीर आपत्ति यसलाई नियोजित रूपमा भरम फैल्याउने अभियानको संख्या गरेको यस्तो घोषणा गर्दै आइरहेको पनि उनले यस्तो जानकारी समेत दिँदै आइरहेका छन्। यस विषयमा के भन्न चाहनुहुन्छ भने तल उल्लेख गर्न सक्नुहुनेछ भन्दै दर्शकबिन लागौ अर्को खबरतर्फ। दर्शकबिन, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मानिसले आचरण सुधार गरेमा असल समाज निर्माण हुने बताएका छन्। तुलसीपुर उपमहानगरपालिका 19 स्थित वडा कार्यालय प्राङ्गणमा स्थापना भएको गौतम बुद्धको प्रतिमा अनावरण गर्दै पोखरेलले समाज बिगार्ने खालका खानपिनलाई बहिष्कार गर्नुपर्ने बताएका छन्। असल बानीले परिवार र समाजलाई असल बनाउँछ। वडा कार्यालयमा बुद्धका दिव्य उपदेशलाई आत्मसात गरेर काम गर्ने अपेक्षा गरेको बताएको छ। कार्यक्रममा प्रतिनिधि सभाका पूर्व सदस्य सुजिता स्याम्बेले गौतम बुद्धका विचार अनुसरण गर्दा नेपाल समाजमा बढ्दो हटाउन सकिने बताएका छन्। तुलसीपुर उपमहानगरपालिका नगर प्रमुख टीकाराम खड्काले छिल्लीकोट फेदीमा गौतम बुद्धको प्रतिमा स्थापना गर्दा यस क्षेत्रका पर्यटन क्षेत्रमा नागरिकको आकर्षित बन्ने घोषणा गर्दै आइरहेको पनि बताएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले असार मसान्तसम्म क्रियाशील सदस्य नवीकरण सम्बन्धी सबै दर्शकबिन सबै काम सक्न निर्देशन गरेको छ। बुधबार बसेको क्रियाशील सदस्यता व्यवस्थापन समितिको बैठकले असारभित्र क्रियाशील सदस्य नवीकरणको काम सम्पन्न गर्न जिल्ला कार्य समितिलाई निर्देशन गरेको बताएको छ। महामन्त्री गगन कुमार थापा नेतृत्वको क्रियाशील सदस्यमा व्यवस्थापन समितिमा केन्द्रीय सदस्यहरू सीता गुरुङ, योगेन्द्र चौधरी र प्रकाश रसाइली रहेका छन्। यसअघि गत चैत मसान्तभित्र क्रियाशील सदस्यता नवीकरणको काम सक्न भनेको थियो। उक्त मितिमा सम्पन्न नभएपछि वैशाख 15 गतेसम्म अर्को मिति तोकिएको थियो। अधिकांश जिल्लामा क्रियाशील सदस्यको विषय नटुङ्गिएपछि असार मसान्तसम्मलाई अर्को मिति तोकेको छ। क्रियाशील सदस्यता नवीकरणको काम अधिकांश जिल्लामा 30 देखि 60% टुङ्गिएको काङ्ग्रेसले जनाएको छ। समिति सदस्य प्रकाश रसाइलीले नवीकरण बाँकी भएका सबै महातका समितिलाई असारभित्र टुङ्गाउन निर्देशन गरेको छ। असार मसान्तसम्म सदस्यता नवीकरणको काम सक्नै पर्ने हुन्छ। उक्त समयमा पनि नवीकरणको काम भएन भने सिस्टम बन्द हुने बनाइएको उनले बताएका छन्। उनले भने त्यसपछि नवीकरणको प्रक्रिया नै हुँदैन। नवीकरणको काम सकिएपछि नयाँ सदस्य वितरणको काम सुरु हुने उनको भनाइरहेको पनि यस्तो घोषणा गर्दै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने ज्ञानेन्द्र साईले गभर्नरबारे यस्तो घोषणा गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रका सांसद तथा प्रमुख सचेतक ज्ञानबहादुर साईले सरकारले नेपाल राष्ट्र बैङ्कको गभर्नर कानुन विपरीत नियुक्त रहेको बताएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै साईले समिति बनाएर छानबिन गर्नुपर्ने बताएका छन्। उनले नवनियुक्त गभर्नर विश्वनाथ पौडेल गभर्नर बन्न अयोग्य रहेको बताएका छन्। राष्ट्र बैङ्क ऐनमा गभर्नर बन्न कुनै पनि राजनीतिक पार्टीको सदस्य हुन नहुने व्यवस्था गभर्नर पौडेलसँग मौद्रिक नीतिको ज्ञान समेत छैन। उनले भने उनले पढाइ कृषि अर्थशास्त्रमा रहेको छ। संसदीय समिति नै बनाएर छानबिन गरौँ, उहाँ चुनाव हारेको मान्छे हो भन्दै यस्तो घोषणा गर्दै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विद्यालय शिक्षा विधेयकको प्रतिवेदन शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा पेश भएको छ। दफादार छलफल सकेर उपसमितिले आइतबार समितिमा प्रतिवेदन पेश गरेको छ। तर उपसमितिले पेश गरेको उक्त विधेयकमा नेपाल शिक्षक महासंघले असन्तुष्टि जनाइरहेको जसलाई लिएर यसअघि गरिए भन्दा झन ठूलो आन्दोलन चर्काउने चेतावनी दिँदै आएको छ। 17 वैशाखमा भएका 9 बुँदे सम्झौतालाई सरकारले पूर्ण व्यवस्था गरेको आरोप महासंघले गरेको छ। उपसमितिले समितिमा पेश गरेको शिक्षा विधेयक यसअघि महासंघसँग पूर्वमा रहेका सहमति अनुसार नआएको धारणा शिक्षक महासंघले बनाएको छ। महासंघ सहायक अध्यक्ष नानुमाया पराजुलीले भनिन्, महासंघले माग गर्दै आएको कुरा स्पष्ट थियो। नेपाल शिक्षक महासंघसँग भएका सहमति अनुसार पूर्ण रूपमा सम्बोधन हुने गरी प्रतिवेदन आउनुपर्छ, तर अस्ति उपसमितिले जे बुझायो त्यसैले हाम्रा सहमतिलाई हुबहु समेट्न रहेको बताएका छन्। पराजुलीका अनुसार दर्शक बिन प्रस्तावित शिक्षक विधेयक न शिक्षक कर्मचारी मात्रै बन्न सक्यो न यसले सार्वजनिक विद्यालयहरूको हितका विषय समेटेको छ। जबकि यसैलाई लिएर शिक्षकले गत 20 माघदेखि 17 वैशाखसम्म चरमबद्ध रूपमा 9 दिनदेखि देशव्यापी आन्दोलन र 29 दिन काठमाडौँ केन्द्रित सडक आन्दोलन गरेको जनाएको छ। तर प्रस्तावित विधेयकको भावना आन्दोलनको मर्यादित विपरीत रहन गइरहेको यस्तो घोषणा गर्दै आइरहेको पनि बताएको छ।
आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका उपमहासचिव दर्शकबिन प्रदीप ग्यालीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बेमानीको संख्या गरेका छन्। एमाले मुगुको प्रशिक्षणमा बोल्दै उनले नेपाली राजनीतिलाई अस्थिरतातर्फ लैजान प्रचण्डले विभिन्न बेमानी गरेको आरोप लगाएका छन्। उनले भने नेपालको राजनीतिमा दुई ठूला शक्ति बारे यस्तो घोषणा गरेको बताएका छन्। नेपाली काङ्ग्रेस र एमालेलाई 32 सिटको जादु भन्दै कोहीले काङ्ग्रेसको काँधमा बन्दुक राखेर एमालेलाई तोक्ने, कोहीले एमालेको काँधमा बन्दुक राखेर काङ्ग्रेसलाई तोक्दै 5 वर्ष आफै प्रधानमन्त्री बन्न खोजेको नेपालको राजनीतिलाई स्थिरताभन्दा अस्थिरतातर्फ लिन खोजेर बेमानी भएको भन्दै यस्तो घोषणा गरेका छन्। सहमतिमा स्थिर सरकार निर्माण भएपछि अहिले प्रचण्डजीलाई छटपटी भइरहेको बताएका छन्। उपमहासचिव ग्यालीले प्रचण्डले देशलाई अस्थिरतातिर धकेल्न खोज्दा काङ्ग्रेस र एमालेको सहकार्यमा सरकार गठन भएको यस्तो घोषणा गर्दै आएको छ। कोहीले काङ्ग्रेसको काँधमा बन्दुक राखेर एमालेलाई तोक्ने, कोहीले एमालेको काँधमा बन्दुक राखेर काङ्ग्रेसलाई ताक्दै 5 वर्ष आफै प्रधानमन्त्री बन्न खोजी नेपालको राजनीतिलाई स्थिरताभन्दा अस्थिरतातर्फ लिन खोजेको भन्दै यस्तो घोषणा गरेको छ। महाबेमानी गर्न खोजेपछि एमाले र काङ्ग्रेसको सहमतिमा स्थित सरकार निर्माण भएपछि अहिले प्रचण्डजीलाई छटपटी भइरहेको बताएका छन्। उपमहासचिव ग्यालीले प्रचण्डले देशलाई अस्थिरतातिर धकेल्न खोज्दा काङ्ग्रेस र एमालेको सहकार्यमा सरकार गठन भएको बताएका छन्। बेमानीको सङ्ख्या गर्दै आएका छन्। एमाले मुगुको प्रशिक्षणमा बोल्दै उनले नेपाली राजनीतिलाई अस्थिरतातर्फ लैजान प्रचण्डले विभिन्न बेमानी गरेको आरोप लगाउँदै आएका छन्। उनले भने नेपालको राजनीतिमा दुई ठूला शक्ति नेपाली काङ्ग्रेस र एमालेलाई 32 सिटको जादु भन्दै कोहीले काङ्ग्रेसको काँधमा बन्दुक राखेर एमालेलाई ताक्ने, कोहीले एमालेको काँधमा बन्दुक राखेर काङ्ग्रेसलाई ताक्दै 5 वर्ष आफै प्रधानमन्त्री बन्न खोजी नेपालीको राजनीतिलाई स्थिरतातर्फ अस्थिरतातर्फ लैजान खोजेको बताएका छन्। दर्शकबिन यति भन्दै बिदा हुन चाहन्छौ। हस्त धन्यवाद।